दुष्टाई सबको संहारती, सुख खण्ड आनन्द विस्तारती, जन सचरातर तारती, भई नै रे नवखण्ड आरती। सैया सब सिनगार साजती, मिने सुरत पिया जी की विराजती, यह शोभा तही छाजती, भई नै रे नवखण्ड आरती।
नमस्कार दर्शक महानुभावहरू, आदर्श अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हुँ प्रेम लामा। आज हामी हिँड्दा हिँड्दै हिँडिरहेको बाटो नै मोडिएपछि हिँड्नेको पनि के लाग्छ भने जस्तै भएको छ। आज हामी हिँड्दा हिँड्दै रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 2 मझुवा स्थित धुसाल सेरोफेरोमा आइपुगिरहेका छौँ। धुसालको क्षेत्रमा अत्यन्तै रामेछापको एउटा गहनाको रूपमा स्थापित आज मन्दिर परिषदमा हामी आइपुगेको छौँ र मसँग हुनुहुन्छ यो मन्दिरको संरक्षण समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ रिटायर्ड टिचर पनि हुनुहुन्छ। यो क्षेत्रको बारेमा हामी केही कुरा बुझ्ने प्रयत्न गरिरहेको छौँ। आज मसँग हुनुहुन्छ प्रकाश प्रधानजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
हस् हस्, प्रणाम गरेँ।
सन्चै हुनुहुन्छ?
हजुर,
जहिले व्यस्त रहिरहने, अहिले केमा व्यस्त हुनुहुन्छ अब?
अहिले त अब यो चाडबाडको कारणले पनि हो, तर अब किसान सधैँ व्यस्त।
हजुर हजुर, व्यस्तै हुनुहुन्छ। रिटायर्ड टिचर पछाडि रिटायर भइसके पछाडि फेरि तपाईँ किसान क्षेत्रमा, शिक्षा क्षेत्र पछाडि फेरि किसान सँगसँगै एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा पनि अत्यन्तै पोख्त हुनुहुन्छ र निरन्तर लागिरहनु भएको छ।
हजुर,
यो मन्दिरको बारेमा चाहिँ वास्तवमा सबै कुरा अलिकति ऐतिहासिक कुरादेखि सबै कुरा अलिकति बताइदिनुहोस् न।
हस् हस् प्रेमजी, अब मानवको सम्बन्ध धर्मसँग जोडिएको हुन्छ।
हजुर
धार्मिक आध्यात्मिक चिन्तन भएन मानवमा भने मानव जीवन रित्तो आभास हुन्छ।
हजुर
त्यसैले पनि अब अरू क्षेत्रमा, कर्म क्षेत्रमा शिक्षक सेवा 27-28 वर्ष गरियो,
हजुर, 28 वर्षसम्म शिक्षा क्षेत्रमा निरन्तर योगदान दिनुभयो।
28 वर्ष गरियो। त्यसभन्दा पछाडि राजीनामा दिएर कृषि क्षेत्रमा लागियो।
हजुर हजुर
यो वनस्पति नर्सरी उद्योग सञ्चालन गर्नुपट्टि लागेँ।
हजुर
त्यसले पनि अलिकति क्षेत्र बढायो। अहिले जडीबुटीपट्टि लागेको छु है, त्यतापट्टि पाटो छुट्टै छ।
हजुर हजुर, जडीबुटी उद्योग पनि सम्हालिरहनु भएको छ।
जडीबुटी छ, जडीबुटीमा घ्युकुमारी, सिट्रोनेला, लेमन ग्रास, श्रीखण्ड, रक्तचन्दन, बुद्धमाला यी सबै जोडिएर अब यसलाई पनि व्यावसायिक खेती गरिरहेका छौँ।
हजुर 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 हजुर, सबभन्दा पहिला हामी मन्दिरबाटै स्टार्ट गर्छौँ। हजुर
मन्दिर अब भन्नुपर्दाखेरि 100 वर्ष माथिको इतिहास यसको।
हजुर
1971 साल विक्रम सम्वत भन्दाखेरि त अहिले 105-7 वर्ष भइसक्यो यसको स्थापना भएको।
हजुर हजुर,
फागु पूर्णिमाको दिन पहिलो आरती भएको थियो अरे सुरुमा यो मन्दिरमा, यही थलोमा, यही भूमिमा।
यो मन्दिरमा। हजुर हजुर
त्यतिखेर चाहिँ पश्चिम दैलेखबाट आउने दयालदास महाराज परमहंस भन्ने र हाम्रै रामेछापको एउटा गौरव पीताम्बर दास ढुङ्गेल,
हजुर हजुर हजुर
ऊ दुईजनाको यो धार्मिक जागरणी अभियान क्षेत्र यो, उहाँहरू दुईटाको सङ्गम भएको ठाउँ यो।
हजुर हजुर
अनि त्यसैबाट धर्मको कुराहरू सुरु भयो है, सत्सङ्ग बढ्यो, ज्ञानका कुराहरू बढे।
हजुर हजुर हजुर
अनि त्यसभन्दा पछाडि यहाँ हिन्दू धर्म, वैदिक हिन्दू धर्म अन्तर्गतकै हो यो पनि कृष्ण प्रणामी।
हजुर हजुर
अहिले यसलाई सच्चिदानन्द ब्रह्मधाम भन्छौँ।
हजुर,
यो 100 वर्ष अगाडिको इतिहास यसमा जोडिएको छ।
100 वर्ष अगाडिदेखि।
हजुर, त्यसभन्दा पछाडि उहाँहरूको दुईजनाको भेट यहाँ भइसकेपछि धार्मिक अभियान सुरु भयो, प्रचार प्रसार भयो धर्मको।
हजुर हजुर हजुर
अनि त्यही वेदको पाठहरू, त्यही ज्ञान गुणहरू, त्यही सत्सङ्गहरू हुँदाहुँदै यहाँ साथीहरू समाजहरू बढे, यही समुदायहरू बढे।
हजुर हजुर
अहिले चाहिँ रामेछाप जिल्लामा लगभग साबिकको गाविस भन्दाखेरि त 35-36 गाविसमा प्रणामीको हिसाब थियो है।
हजुर
अहिले त नयाँ कार्यक्षेत्र आएको छ, कार्यपालिकामा त्यो अब मिलाएर भन्नुपर्ने हुन्छ।
हजुर हजुर,
लगभग 35-36 गाविसमा चाहिँ कृष्ण प्रणामी सम्प्रदाय थियो।
यसको सम्प्रदायहरू चाहिँ यसको चाहिँ भक्तजनहरू।
हजुर, त्यति मात्र नभएर यसको प्रभाव काभ्रेको होक्से, पाँचखाल, त्यहाँ पनि मुठीदान पठाएको रेकर्ड त्यहाँको इतिहासमा छ।
हजुर हजुर हजुर
सिन्धुलीको झाँगाझोली, खुरकोट, सिन्धुली, कालीमाटी, बोरेटार, रातमाटा, यो पनि यसकै क्षेत्र पहिला सुरुमा।
हजुर हजुर, यहाँ चाहिँ विशेष गरी पर्वहरूको रूपमा चाहिँ कहिले हुने गर्छ खास चाहिँ मेला अथवा पर्व?
पर्व विशेष गरी सच्चिदानन्द ब्रह्मधाम भनेर हामीले नामाकरण गरेको छौँ, वेदानमा गरेका छौँ।
हजुर हजुर,
कृष्ण प्रणामी भएको नाताले कृष्णाष्टमी विशेष, कृष्णाष्टमी अनि रास पूर्णिमा, अब आउने 5 दिन पछाडि कोजाग्रत पूर्णिमा, अब 5 दिन पछाडि ठ्याक्क पूर्णिमा, त्यो दिन पनि हो जहाँ रास महोत्सव हुन्छ है।
विशेष गरी। हजुर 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 हजुर, ए अबको 5 दिन पछाडि। हजुर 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 हजुर
अनि फागु पूर्णिमा यो मन्दिरको वार्षिक विशेष यो तिनवटा, नत्र त 18-20वटा मेला पर्व, गोवर्धन भयो होइन, त्यसै गरी श्री पञ्चमी भयो, यस्तै पर्वहरू चाहिँ चल्दै जान्छ।
हजुर हजुर।
18-20 वटा मेलाहरू वर्षको।
यसमा चाहिँ तपाईँहरूको चाहिँ पुस्तौँदेखि नै यो धर्मप्रति निरन्तर हुनुहुन्थ्यो कि अथवा तपाईँको पुस्तामा आइसके पछाडि हो कि यो कतिौँ पुस्तामा हुनुहुन्छ तपाईँहरू?
यो पुस्ता गन्दाखेरि लगभग 5 पुस्ता, पाँचौँ पुस्ता।
पाँचौँ पुस्तादेखि नै। हजुर।
उनै गुरु सन्त महात्माहरू दयालदास र पिताम्बर दासको भेटको बेला पछाडि, भेट पछाडि हाम्रा बराजु नरबहादुर भन्ने बराजु नरबहादुर प्रधान भन्ने, त्यसभन्दा पछाडि गएर कृष्णबहादुर खत्री भन्ने आचोरको, त्यसभन्दा पछाडि विश्वनाथकै हजुरबुवा लालबहादुर श्रेष्ठ भन्ने रातमाटाको, अनि काठमाडौँको एकजना चरणदास श्रेष्ठ भन्ने, यो चारजनाले यो समुदायमा प्रभाव पारेको।
हजुर। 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 हजुर।
अनि उनीहरूले योगदान पनि पुर्याए, मन्दिर बनाए सानो त्यतिखेरको अवस्थाको, अनि प्रचार प्रसार भयो।
हजुर। हजुर। हजुर।
बराजुबाट सुरु भएको, बराजु बाजे बुबा हामी हाम्रो बाबु नानी गर्दाखेरि 5 पुस्ता अहिले।
पाँच पुस्ता।
अनि अरू समाजहरू मिले, अरू सम्प्रदायहरू मिले, साथीहरू समाज जम्मा भए, मन्दिर बनाए, गुठी राखे बराजुहरूले होइन।
हजुर। हजुर। हजुर।
यसको अलिकति गुठी पनि छ यो मन्दिरको माथि 14-15 रोपनी यही प्लट भयो, अर्को 20-30 रोपनी खेत बाहिर गएर छ यसको सञ्चालनमा, यसको संस्थामा।
हजुर। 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 यसकै संस्थागत। हजुर।
अनि 42 सालमा जिल्ला प्रशासनमा दर्ता भयो यो है, सङ्घ संस्था, धार्मिक सङ्घ संस्था भनेर।
हजुर। हजुर।
अनि 52 सालमा केन्द्रमा कृष्ण प्रणामी समुदायसँग आबद्ध भयो।
हजुर।
कृष्ण तिम्रो मुरलीले मोहनी लगाए रे है।
हजुर।
कृष्णको मुरली यस्तो बज्छ, जताबाट सुन्यो जसले सुन्यो उही मोहित हुने, पशुपन्छीले सुने उनीहरू नै मोहित हुने, मानवले सुने मानव मोहित हुने है, दानव सहितलाई मोहित पार्न सक्ने उसको क्षमता होइन।
हजुर। हजुर। हजुर।
कृष्णमा विशेष ज्ञान शक्ति भएको हुनाले त्यो मुरलीको व्याख्या कि मुरलीको नाता कृष्णसँग, कृष्णलाई मनपर्ने बाजा मुरली है, सधैँ साथमा बोक्ने होइन।
मुरली। हजुर। सात। हजुर।
बुद्धले वज्र बोके जस्तै है, एउटा हुन्छ नि आफ्नो आफ्नो हतियार होइन।
हजुर। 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 हो हो।
विष्णु भगवान्को चक्र भने जस्तै, सरस्वतीको पुस्तक भने जस्तै एकवटा चाहिँ कृष्णजीको मुरली त्यति प्रिय बाजा।
हजुर। हजुर। हजुर।
अनि कृष्ण तिम्रो मुरलीले मोहनी लगाए, सारा संसारलाई मोहनी लगाउन सक्ने, मन जित्न सक्ने, अनि सबै प्राणीको आत्मालाई परमधाम लान सक्ने त्यो शक्ति, त्यो तत्त्व कृष्णमा निहित छ।
हजुर। सक्ने। हजुर। हजुर।
त्यसैले यो धर्मप्रति आस्था बाँध्छु।
सँगसँगै तपाईँको अघि पनि मैले कुरा गरेँ, शिक्षा क्षेत्रबाट यो धार्मिक क्षेत्रलाई पनि अँगालिरहनु भएको छ। सँगै अहिले चाहिँ तपाईँ कृषि क्षेत्रमा एउटा चाहिँ नमुना कृषकको रूपमा रामेछापमा स्थापित हुनुहुन्छ होइन?
हजुर हजुर।
जडीबुटीका चाहिँ उद्योग सँगसँगै नर्सरी उद्योग, विभिन्न वनस्पति विभिन्न प्रजातिहरू हामी यो वरिपरि अहिले हामी हेर्ने नै छौँ। यहाँ खास चाहिँ कस्ता खालका वनस्पतिहरू चाहिँ यो वरिपरि मन्दिर सेरफेरमा देख्न सक्छौँ हामी?
68मा जागिर राजीनामा दिएँ, 66बाट नर्सरी सुरु गरेँ।
हजुर। हजुर।
अब जीवन यो के अरे शैक्षिक सेवा पछाडि के गर्ने त जागिरी समय पछाडि भन्दा अब यो कृषिमा भुल्ने भनेर त्यता थालेपछि अनि घिउकुमारी, श्रीखण्ड, रक्तचन्दन, बुद्धमाला, जुन जुन बोट बिरुवाहरू नेपालमा लोपाउनु हुँदैछ विश्वमै, जस्तो रक्तचन्दन भयो होइन,
हजुर। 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 हजुर।
श्रीखण्डहरू भयो, त्यसको चाहिँ खेती गर्ने, त्यसलाई व्यवसाय रूपमा अगाडि बढाउने, राज्यको अनुमति लिने होइन, त्यसलाई अब सदुपयोग गर्ने सोच राखेर त्यो खेती सुरु गरियो।
हजुर। हजुर। हजुर।
घिउकुमारीमा लगभग 100 रोपनीभन्दा माथि होला अहिले, आफ्नो 80-82 रोपनी आफ्नो नाममा, हाम्रो परिवारकै नाममा होला, अरू लिजमा लिएर वारिपारी
हजुर। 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 100 रोपनी क्षेत्रफल बराबरमा अहिले घिउकुमारी।
घिउकुमारी खेती छ।
हजुर।
त्यो भित्र श्रीखण्ड छ।
हजुर।
अहिले मन्दिरको यो एरियामा हामी यो मसिनो पातमा भएको त्यो बोटहरू छ, जस्तो यहीँ श्रीखण्ड भनेर लेखिएको छ नि होइन, यो मसिनो बोटहरू जम्मै श्रीखण्ड, यो मन्दिर वरिपरि धेरै जस्तो श्रीखण्ड अहिले।
हजुर। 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 हजुर।
यसको बिउ फल्ने, वर्षको दुईचोटि फल्ने, चराहरूले बिहा खाने, खसालिदिने, बोक्रा खाने, गेडा खसालिदिने, त्यहाँबाट उम्रिने।
हजुर। त्यहीँबाट उम्रिने। हजुर।
अहिले त तल तल बाटो बाटोमा पनि गाउँको वरपर पनि श्रीखण्ड अत्यधिक।
हजुर।
अनि रक्तचन्दन पनि यसलाई चाहिँ व्यवसाय रूपमा अलिकति लैजाउँ भनेर निजी वन दर्ता गरेर जिल्ला वन कार्यालयको सिफारिसमा वन विभागको अनुमति लिएर त्यसलाई पनि निजी वन दर्ता गरेको छ।
हजुर। हजुर। हजुर।
त्यो पनि 100-200 बोटहरू हुर्केको छ।
रक्तचन्दन, यता घिउकुमारी भयो, अब श्रीखण्ड, बुद्धमाला।
रक्तचन्दन, घिउकुमारी अनि श्रीखण्ड, बुद्धमाला है, जस्तो रुद्राक्ष फलिराखेको छ, ओम नमः शिवाय है।
हजुर। हजुर। हजुर।
अब यो पनि फल्ने सिजन ठिक्क यही बेला हो।
हजुर।
यसको एउटा गुनासो चाहिँ के हुँदो रहेछ भने चराले उसलाई पाकिसकेपछि बोकेर खानुपर्ने, त्यो पनि त्यस्तै बोकेर लैजाने, अर्को अर्कोमा खसालिदिने, अर्को त्यस्तो।
हजुर। हजुर।
यो रुद्राक्षको पनि यसमा व्यवसाय खेती जोडिएको छ।
हजुर।
बढी त यो ठाउँमा बुद्धमाला श्रीखण्ड रक्तचन्दन नै हो अहिलेलाई।
जडीबुटीको क्षेत्रमा?
घिउकुमारी, घिउकुमारी, घिउकुमारी।
हजुर, घिउकुमारी विशेष, अरू लगायतका जडीबुटीहरू चाहिँ खास चाहिँ यो उद्यान चाहिँ एउटा वनस्पति रिसर्चरहरूको लागि पनि एउटा राम्रो एउटा स्थलको रूपमा स्थापित भएको छ। जडीबुटीहरू चाहिँ के के देख्न सक्छौँ हामी यहाँ?
जडीबुटी त लगभग हेर्दाखेरि त यहाँ यो हावापानीमा पाइने, उष्ण प्रदेश हावापानीमा पाइने, कोही त हिमालदेखिको तराईसम्मको बटुलेका थियौँ।
हजुर। हजुर।
अब बेङ्गलोरतिर हुनेदेखि लिएर हिमालदेखि 5 औँली पनि हामीले ल्याएर राख्यौँ, तर ठुलो खोती राख्यौँ, त्यो 2-4 महिना मात्रै बाँच्ने, उसलाई त चिसो चाहिने होइन, अनि ओइलाउँदै ओइलाउँदै जाने त्यस्तो हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
115देखि 20वटा जति प्रजाति यहाँको स्थानीय प्रजातिहरू
हजुर। हजुर।
हामीले जम्मा गरेका थियौँ यहाँ है। त्यसभित्र चाहिँ श्रीखण्ड पर्ने भइहाल्यो।
अन्तिममा चाहिँ हामी अब यो उद्यान, यो क्षेत्र अहिले पनि एउटा पवित्र स्थलको रूपमा स्थापित छँदैछ, आफैमा हराभरा छ, हरियाली छ, स्वच्छ र शान्त छ।
हजुर हजुर।
अहिलेसम्ममा चाहिँ अझ यसो गर्नु पाए भने हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई चाहिँ? अझ कुनै एउटा नयाँ निर्माणको कुरा, संरचनाको कुरा, अथवा एउटा हुन्छ नि एउटा तपाईँको आफ्नो सपना हुन्छ नि?
त्यसको लागि चाहिँ मेरो मात्रै नभएर समुदायकै इच्छा र आकाङ्क्षा, मन्दिर भूकम्प पश्चात पुनर्निर्माणमा परेको छैन, त्यो पनि परोस् एकचोटि भनेर पुरातत्त्वमा गाइराखेका छौँ।
हजुर। छैन। मन्दिर भूकम्पमा परेन, पुनर्निर्माणबाट परेको छैन।
परेको छैन, परेको छैन अहिलेसम्म।
हजुर।
पुरातत्त्वमा त्यो पनि नियोजन भइराखेको छ है।
हजुर।
त्यो एउटा बनोस् भन्ने एउटा इच्छा आकाङ्क्षा समुदायकै हो।
हजुर।
यतापट्टि जडीबुटीको यो हावापानी यो माटोमा हुने, यहाँको किसान समुदायहरूलाई फाइदा हुने, बजार कन्ट्याक्ट हुने, सजिलैसँग फल्ने, खेती गर्न सजिलो हुने, त्यो पनि व्यवसाय गरौँ भनेर घिउकुमारी सुरु गरेको, जसलाई बाँदरले खाँदैन, जसलाई चोरेर खाँदैन होइन, वस्तुले पनि खाँदैन, पानी कमै पऱ्यो भने ठिकै हुन्छ, त्यो पहरा हिँडमा हुने घिउकुमारी।
हजुर। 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 खाँदैन। हजुर। हजुर।
त्यो अहिलेको लागि सेनिटाइजर बनाउनु पनि त्यही छ होइन, फेसवास बनाउनु पनि त्यही छ, ओखती साल्नु पनि त्यही लैजान्छ, जुस पनि बन्छ, हरेक काम त्यसकै आउँछ जडीबुटीमा घिउकुमारीको।
हजुर।
त्यो आफूले पनि गर्ने र अरू समुदायहरूलाई पनि त्यसको ज्ञान बढाउने, समूहमा अघि बढ्ने भन्ने एउटा सोच छ। त्यसलाई एउटा प्रशोधन घर प्रयोगशाला अहिले सानो रूपमा छ, यसलाई अलिकति बढाएर राम्रै फिनिसिङको प्रोडक्ट निकाल्ने, समुदायमा बसेर एउटा काम देखिने काम गरौँ भन्ने एउटा सोच छ।
हजुर। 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 हजुर।
सुन्ने जिङ्गो बाइला भन्ने विश्वको पुरानो वनस्पति, सबैभन्दा 7000 वर्ष भन्छ यसको त विज्ञ वैज्ञानिकहरूले।
सबैभन्दा। हजुर।
यो जिङ्गो बाइला भन्ने पुरानो वनस्पति।
यो चाहिँ तल केसँग एडजस्ट भएको छ? यो लालुपाते, लालपातीको बोटसँगै?
यो त लालपाती जोडेको होइन, होइन लालपाती जोडेर राखेको गाडिदिए मात्रै, रोपिदिएको मात्रै होइन।
ए हजुर हजुर।
जिङ्गो बाइला भन्ने चाहिँ यो विश्वको पुरानो वनस्पति।
ए ए ए
हिरोसिमामा पनि थियो अरे, जापानको हिरोसिमामा त्यतिखेर पनि थियो अरे। यो पात हेर्नु होला, हामी घोडताप्रे खान्छौँ, घोडताप्रे चिन्नुहुन्छ नि खलकतिर हुने।
घोडताप्रे, घोडताप्रे,
विद्यार्थीहरूले, हामी नेपालीको छोराछोरीले विद्यार्थीहरूले स्मरण शक्ति बढ्छ भनेर घोडताप्रे एक दिनको एउटा पात खान्छौँ भने विदेशी जापानिज र अमेरिकनले खाने चाहिँ यो, उनीहरूले यसको पात खानुहुन्छ, जिङ्गो बाइलाबा।
घोडताप्रे। हजुर। ए ए चिङ्गो बाइलाबा।
जिङ्गो बाइलाबा विश्वको पुरानो वनस्पति
ए हजुर।
घिउकुमारी है, घिउकुमारी प्रजाति, घिउकुमारी
यो घुकुमारी, यो तपाईँको सहिरो पनि क्षेत्रफलमा यो छ
भन्दा माथि छ, हजुर छ। अहिले देख्न सकिन्छ, म कम देखाउँछु। यो सानो फ्याक्ट्री, यसमा घिउकुमारीको पात भाँचेर ल्याउँछौँ हामी होइन।
फ्याक्ट्री।
अब हेरौँ, आउनुहोस्। पात भाँचेर ल्याएपछि यसमा राखेर धुन्छौँ है, यहाँभित्र राखेर धुन्छौँ।
ए ए घिउकुमारीको पात होइन?
घिउकुमारी पात यहाँ राख्छौँ अनि धुन्छौँ।
हजुर।
अनि त्यो बाटामा त्यो चपिङ बोर्ड छ होइन, त्यो चपिङ बोर्डमा राखेर अनि यहाँ बसेर ठ्याक्कै जेल निकाल्छौँ है।
हजुर। ए हजुर हजुर।
जेल निकालेपछि अनि मेसिनमा लैजान्छौँ, ब्लेन्डरमा।
हजुर। हजुर।
यसमा फिट्छौँ है घिउकुमारीको जेल।
हजुर।
यसमा फिटेपछि यसमा पास्चराइज गर्छौँ।
ए हजुर हजुर
है, 70, 72, 75 डिग्रीसम्म उमाल्छौँ, त्यो ढुसी नआओस् भनेर है।
हजुर। ए ए
यसमा उमालिसकेपछि अनि ग्यालीमा हालेर अनि ओखती साबुनलाई पठाउँछौँ।
यो चाहिँ
यहाँ यो यसो यो कृषि जडीबुटी यो जम्मै बिउहरू स्याम्पल है।
ए स्याम्पल सिटहरू राख्नु भएको रहेछ है।
यहाँ स्याम्पल सिडहरू यो श्रीखण्डको भयो, रुद्राक्ष है, बुद्धमाला, रक्तचन्दन है, यो नागेश्वरी, यो विजयसाल है, यो काजुको गेडा है, धेरै जडीबुटीहरू चाहिँ।
हजुर, स्याम्पल सिटहरू अत्यन्तै सुन्दर गरेर सजाउनु भएको रहेछ। हजुर हजुर।
यो मुस्ली भन्ने, सेतो मुस्ली भन्ने हेर्नुहोस् है।
जडीबुटी प्रशोधन केन्द्र। अब हामी कता जान्छौँ त?
अब हामी यसो यता छिर्छौँ।
हजुर
यो चाहिँ जडीबुटी तेल पेल्ने लेमन ग्रासको होइन, यो दुईवटा भयो, अर्को एउटा सिसाको ट्युब छ, यसमा टुक्रा काटेर यहाँभित्र हालिसकेपछि अनि लाइन दिएपछि 6 घन्टासम्म लाइन दिएपछि उम्लिन्छ, बाष्पीकरण हुन्छ।
हजुर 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 हजुर
त्यहाँबाट पानी र तेल यहाँ दुइटै हुन्छ है।
हजुर
अनि यहाँबाट चाहिँ तेल झर्छ, यताबाट पानी जान्छ, छुट्टिन्छ होइन।
हजुर। ए ए
लेमन ग्रास, सिट्रोनेला, तितेपाती होइन, धसिङ्रेको तेल हामी यसमा बनाउँछौँ।
तितेपातीको पनि तेल प्रशोधन गर्न सक्ने मेसिन यही नै हो।
तितेपाती सकिन्छ, यही हो।
यो पनि तपाईँहरूले राख्नु भएको छ।
राखेको तलतिर पानी तितेपाती त हो, जङ्गलमा पानी।
धेरै राम्रो काम। हजुर। के दाल होइन?
यो यो सूर्यमुखी फुल हो।
दाल मात्रै। के के ल्यायो तिमीले? फुटे दादा अरू के के चाहिन्छ?
सबैको लिइराख्नु।
यो रक्तचन्दन है, अहिले मैले भनिसकेँ।
ए
यो तमिलनाडु बेङ्गलोरतिर हुने बिरुवा रक्तचन्दन।
रक्तचन्दन।
यसपालि पोहोर र यसपालि फुलेको थियो। यो
हजुर। यो चाहिँ कति छ यो वरिपरि यो खालको?
100-200 बोटो होला अहिले।
100-200वटा बोट तपाईँको वनस्पति उद्योगमा भेट्न सकिन्छ।
निजी वनभित्र दर्ता छ, वन विभागमा फाइल छ है।
हजुर हजुर
अब साइटिसमा मात्रै अपडेट हुनु बाँकी छ।
हजुर।
अब त यो रुद्राक्ष भइहाल्यो है।
धेरै राम्रो।
फलेको रहेछ नि।
यो फलेको रहेछ होइन? कति बोट छ यो रुद्राक्ष चाहिँ?
त्यो त यसो त 10 2-4 बोट मात्रै हो।
ए ए
हजुर, यहाँभित्र नि हेर्ने कि दुई चारवटा नयाँ बोटहरू छ।
ए
नर्सरी हिङको बोट, हिङ नभए नि हिङबाट टाढो छ भन्छ नि, भन्छ उखानमा।
ए ए उखानमा हिङ
यो हिङै हो यो।
यो जडीबुटी अन्तर्गत पर्छ यो?
जडीबुटी यसको चोपलाई खोटो बनाएर हिङ बनाउने।
ए ए खास केमा औषधीय गुण चाहिँ यसको के हो खास?
खोइ अब त्यो दाँत दुखेसम्म राख्छ हिङ
हजुर
हो।
है, होइन त प्रायः यो हिङ।
हजुर।
दालचिनीको बोट सानो छ त्यहाँ, स्यामलीको छेउको त्यो सानो बोट, यो दालचिनी, खाने दालचिनी चाहिँ त्यो हो।
यो दालचिनी।
तेजपात छुट्टै हो, दालचिनी छुट्टै हो। यो ल्याउनुहुन्छ सानो सानो।
तपाईँलाई नर्सरीमा हार्दिक स्वागत।
यो जिङ्गो बाइलो भने त्यसको बिरुवा त्यो त्यो पात यो जापानिजहरूले खाने जिङ्गो बाइलो
ए हजुर हजुर। यो बिरुवा उत्पादन गरेर तपाईँले यो व्यावसायिक रूपमा चाहिँ बिरुवा बेच्नु पनि हुन्छ होइन?
पहिला बेचिन्थ्यो है, अहिले त कमै छ।
हजुर हजुर
यो अब जडीबुटीमा सर्पगन्धा है, यो मरिच, हामीले खाने मरिचको बोट है, मरिच खान्छौँ नि त्यसको बोट भयो।
हजुर हजुर हजुर
अब जिङ्गो बाइलोमा चाहिँ यस्तो हुँदो रहेछ। यो यही पात खान छ विदेशीहरूले, स्मरण शक्ति बढ्छ भनेर।
हजुर
यो पाखनबेत, यो पनि जडीबुटी नै पाखनबेत है।
हजुर
अब यो माथि लेखतिरै हुने यो चिज चाहिँ त्यही भएर ओइलाइराखेको छ यो है।
हजुर
रक्तचन्दनको बिरुवा यही नै हो, यी बिरुवा रक्तचन्दनको। यत्रो प्लटमा राखेको पुरानो बिउ भएपछि उम्रिने हेर्नु न, यहाँ दुईवटा, उ त्यहाँ एउटा, तिनवटा, त्यति हो, छैन। यत्रो खाली पुरा देख्नुभयो, खाली केही छैन।
हजुर।
यहाँ अहिले मैले चलाएको चाहिँ यो बोट छ नि पाम आयल, पामोलिन भन्ने तेल हुन्छ नि, सुन्नुभएको छैन?
हजुर, पाम आयल। हजुर हजुर, सुनेको छ।
पामोलिनको बोट यो बिरुवा है, सुपारी जस्तो हुन्छ यो पामोलिनको, मलेसियाबाट झिकाएको।
हजुर,
अब जाउँ उतै। पुरानो श्रीखण्ड खतम नगराउनु, यत्रो बोटमा बास्ना आउँदो रहेछ।
यो यत्रो भइसके पछाडि चाहिँ बास्ना आउने
बास्ना आउने यसमा सेन्ट भरियो अब।
रात्रिकालीन अवस्था अथवा एक ए हजुर,
होइन, त्यो काठ काटेपछि, काठ काट्नु अहिले बास्ना आउँछ ठ्याक्कै।
ए
यो यसको उमेर भने 15 वर्ष भयो। अब यसको बच्चाहरू अरू है, अरूमा बास्ना कमै आउँछ, भर्खर सुरु हुन्छ। त्यही बोटो रक्तचन्दन होइन, पात हो, त्यो रुद्राक्ष भइहाल्यो। यहाँ एउटा नयाँ बोट छ, यसलाई अगर उड भन्छ, सुन्नुभएको छ प्रेमजी?
अगर उड।
अगर भने बास्ना होइन त, उड भने काठ।
हजुर, बास्ना आउने काठ
आसामतिर बङ्गालतिर प्रशस्तै हुन्छ यसको। यो पनि अत्यधिक महँगो रुख, 40-50 वर्ष लाग्छ यसको उत्पादन लिनलाई।
अगर उडको। हजुर,
मैले 50-60 बोट लगाएको छु मुनाबाट।
ए अगर उड पनि प्रशस्त मात्रामा छ।
प्रशस्त। यसको काठ उसिन्ने, तेल बेच्ने, 40,000 लिटर तेल काठ उसिनेपछि है, पर लिटर।
हजुर, पर लिटर। हजुर
अनि काठ धुलो फेरि सेन्टमा तामाङहरूले बुद्धिस्टहरूले नै प्रयोग गर्छ, त्यस्तो बास्ना आउँछ, मुलायम बास्ना आउँछ, महँगो पर्छ यसको धुलो पाइन्छ।
हजुर
अनि यसको मूर्तिहरू काष्ठ कलाहरू यति महँगो हुन्छ, अगरवुड भनेपछि त्यति महँगो। यसको कथा छुट्टै छ। इलामतिर पनि छ, गोल्मीको भारसेमा धनबहादुर पुनले 3000 बोट लगाएको छ। उसले पनि ब्रिटिस आर्मी रहेछ, उसको भाइ नरेन्द्र भन्ने थियो, फिलिपिन्समा अगरवुड कम्पनी छ उसको, संसारभरकै छ है।
हजुर हजुर
अब यता जाउँ अलिकति। बुद्धमाला यस्तो छ, बुढो अधिकांश श्रीखण्ड लगाउने, एउटा दुइटा अनार छ है, जम्मै श्रीखण्डले भयो।
हजुर,
यो चराहरूले अन्त श्रीखण्ड कहाँ कहाँ पुर्यायो, पाखै भयो श्रीखण्ड चराले।
यो सबै चराले सारेको होइन? श्रीखण्डको के गेडा चराले?
गेडा खाने चरा नि खान्छ,
हजुर
झारी झारी पुर्यायो। यो विस्तार भयो, बगैँचा विस्तार भयो।
आनन्द रहेछ नि।
हजुर, श्रीखण्ड घारी पुरै मन्दिर हुन्छ,
हजुर,
पुरै श्रीखण्ड घारी। त्यो घारी घारीमा कति राम्रो श्रीखण्ड,
यो देखेको यो सबै।
मसिनो पात भएको ठुल्ठुलो बोट जम्मै श्रीखण्ड।
हजुर, यो सबै श्रीखण्ड।
श्रीखण्ड, यही श्रीखण्ड हेर्नु त यो
यो अलिकति दुर्लभ नै छ। यो कुन प्रजातिको फुल भन्नुभयो? यो जुन हामी सेतो देखिरहेछौँ यहाँनिर।
चुवा, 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 यो चाहिँ सेतो चुवा भनिन्छ।
हजुर हजुर, यो पनि बास्नादार होइन यो?
बास्ना आउँछ। यसैमा रातो चुवा पनि छ यहाँ, बेङ्गलोरबाट ल्याएको थिएँ मैले, भर्खर बिरुवा छ त्यो
हजुर, ए
गाउँको। यसो धुसाल भन्ने छ नि प्रेमजी, धुसालको कहानी है, धुसाल भन्छौँ नि।
हजुर हजुर हजुर
अब किन धुसाल भन्ने भन्दा पहिला पिता पुर्खाहरू बस्ने बेलामा है, यो भित्तामा एउटा बाघ मरेको रहेछ अरे।
हजुर, यो हजुर हजुर
यो भित्तामा यो कटरबाट थियो, मरेको बाघलाई नेवारले धुस्याटा भन्छ है।
हजुर, बाघ।
धु भनेको बाघ, स्याटा भनेको मरेको, धुस्याटाबाट अपभ्रंश भएर धुसाल भन्न थाल्यो।
हजुर हजुर,
अनि धुसालको धुसाल अहिलेसम्म हो नि।
ए बाघ मरेको र बसेको भेटियो।
भेटियो, भेटियो, नेवारले धुस्याटा भन्यो, धुस्याटा भन्दा भन्दै धुसाल भयो।
हजुर हजुर हजुर, त्यो साल भयो, मिठो रहेछ प्रसङ्ग।
त्यो भनेर हाम्रो अजीहरूले हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो, बाजे बोजूहरूले।
हजुर।
यही ठाउँमा हो अरे पहिला। यहाँ त घारी थियो अरे पहिला जङ्गल, पिठौलीको घारी।
हजुर।
ए यो रोप्नु नपर्ने चराले यो गेडा खाइसके पछाडि
उयो खसाले जुरेली,
जुरेलीले अनि खसा त्यहीँबाट उत्पादन हुने
धेरै जस्तो काम जुरेलीले गरेको।
जुरेली
ठ्याक्कै खाने यो कालो बिहा, कालो बिहा लगाएर खाने, अनि कालो बिहाको बोक्रा खाइदिने।
गुल्ले हुन्छ क्या हो यो?
होइन, खाक गोली हुँदैन, कस्तो सम्प्रदाय हुन्छ।
यो होइन त यो तपाईँको
हो त्यही हो, चराले यति खाने जुरेलीले। अनि
गुल्ली गुल्ली टाइपको रहेछ नि त यो। अनि त्यस पछाडि चराले बहुत मन पराउने रहेछ नि त यसको गेडा।
हो